Big fan. Big fan दादा।
ठिक छ, ठिक छ, ठिक छ।
बिग फ्यान दादा।
No worry, no worry.
मैले तपाईँको सबै फिल्म हेरेको छु दादा।
Thank you, thank you. सबै हेरेछौ तिमीले?
हजुर।
रामायण पनि हेऱ्यौ तिमीले?
हजुर।
ए, नहेर्नु पर्ने फिल्म हेऱ्यौ नि यार तिमीले।
दादा, म त तपाईँको फर्स्ट डे फर्स्ट सो हेर्न जान्छु नि सबै film.
Thank you, thank you. मेरो फ्यानहरूले चाहिँ सिनेमा हेर्ने भनेको फर्स्ट डे फर्स्ट सो हो क्या। सेकेन्ड सो त म आफैले पनि हेर्नु पाएको छैन।
दादा, म तपाईँलाई हलमा कति कुरेर हुन्छु, हजुर हल भिजिटमा किन आउनुहुन्न?
यस्तो क्या ब्रो है, सिस्टर है, यस्तो क्या है, कस्तो भनेदेखि म पनि हलमा चाहिँ गइ नै रहेको हुन्छु, तर के हुन्छ भनेदेखि तल पार्किङमा चाहिँ गाडी राखेर माथि जाँदाखेरि फिल्मै चेन्ज भइसक्दो रहेछ क्या बाबु। त्यही भएर गइकै रहेको हो। तर चाहिँ हाम्रो मोहर आउँदैछ होइन, अनि मोहरले चाहिँ बोर हुनु दिँदैन। यो साउन 3 गते चाहिँ हेर्न आउनु ल है।
हस् दादा।
ओके।
साँच्ची दादा, एउटा टिकटक बनाइछ्यो न, टिकटक दादा।
यस्तो गरौँ न ब्रो, सिस्टर, यस्तो गरौँ, कस्तो भनेदेखि अहिले चाहिँ म यो मोहरको यो छ नि, मोहरको प्रमोसनमा व्यस्त छु, अहिले टिकटक नबनाउनु ल है।
कस्तो ठुलो पल्टिनु भएको के?
कहाँ ठुलो परेको छ, त्यस्तो होइन।
फोन समाइदिन कुन ठुलो कुरा भयो? 15 सेकेन्ड त हो नि, बनाइदिनु न।
विशाल दा, यो कहाँबाट यस्तो मान्छेहरू लिएर आउनुभयो?
मैले टेक पनि खाँदिनँ के।
होइन, अहिले नगरौँ, माइन्ड नगरिकन जानु ल, तपाईँ तल बस्नु ल है। ओ my God. विशाल दा, के छ खबर?
हजुर। ठिक छ हजुर।
आराम हुनुहुन्छ?
आराम छ हजुर।
ओ my God, रामायणपछि तपाईँसँग आफ्टर लङ टाइम भेट भयो है।
हो नि। कता हुनुहुन्थ्यो तपाईँ?
अहिले त म सिनेमा क्षेत्रमा लागिसकेको छु।
हजुर।
विशाल दा र म चाहिँ पहिला नै म्युजिक भिडियोमा चाहिँ सँगै काम गर्थ्यौँ क्या। अहिले जुनियरहरू यहाँ गेस्ट भएर आइसक्यो, बुढा जहाँको त्यही छ, त्यस्तो छ क्या होइन। अहिले चाहिँ मेरो खासमा चाहिँ म एकदम व्यस्त छु अहिले। ओ my God, same to same. यो चाहिँ तपाईँको सोको आर्टिस्ट हो ल, कस्तो ठ्याक्कै म जस्तै जस्तै छ। ब्रो, तिमीलाई मेरो क्यारेक्टर आउँछ?
दारी काट्यो भने आउँछ।
चाहिन्छ भने म हालिदिन्छु
मलाई पुगिसक्यो।
है। एकचोटि यसरी होइन, अब रामायण लेखिन्छ या त रामायण दोहोरिन्छ भन्ने चाहिँ डाइलेक्ट तिमीले भन न, मेरो मुवा हजुर एकदम खुसी भइसिन्छ क्या।
या त रामायण लेखिन्छ या त रामायण दोहोरिन्छ।
कस्तो सेम सेम है। Thank you bro, thank you. तपाईँको चाहिँ भविष्य राम्रो छ होइन। ओहो महारानी के छ? Oh my God, after long time यार। नोसी लास्ट टाइम पनि आएको थियो है तिमी त। नेपाली सिनेमा इन्डस्ट्रीमा चाहिँ हिरोइनहरूको चाहिँ खासै चाहिँ नि पारिश्रमिक हुँदैन भनेको हो रहेछ। अस्ति आएकोदेखि जानै भएको छैन, गाडी भाडा नभएर त होला नि होइन। तर महारानी, मैले सुनेको महारानीले चाहिँ आफ्नो नाक काट्नु भएको छ क्या यस्तो लागेर।
कहाँ नाक काट्नु, सर्जरी गरे हो?
त्यो होइन, एउटा यस्तो झुर पटास सोमा चाहिँ दुई दुईचोटि आएपछि नाक काटिहाल्यो नि उहाँले। एनिवे, नाक काट्यो भनेपछि मलाई एउटा सम्झना पनि आयो क्या।
के?
मेरो पनि एकजना साथी हुनुहुन्थ्यो। मैले साथीलाई काँधमा बोकेर हिँडेँ, तर त्यसले मेरो टाउकोमा टेकेर हिँड्यो। मलाई अहिले कस्तो लाग्छ भनेदेखि विशाल दा,
हजुर।
त्यस्तो साथीहरू हुनुभन्दा नभएकै जाति।
तपाईँको लास्टै ठुलो फ्यान हो नि दादा, मैले त तपाईँको सबै गीत सुनेको छु दादा।
Thank you, thank you,
दादा
thank you, thank you, thank you बहिनी, thank you.
मैले तपाईँको सबै गीत सुनेको छु क्या दादा, कसम प्रमिस।
कसम सुनेको रहन्छ भने
के गर्नुहुन्छ ल भन्नु नि त।
सुनेको छ?
हजुर सबै सुनेको छु।
Okay, let's check. पानी खान गएथे कुलामा कमिलाले टोक्दियो। त्यसपछि के हो?
खुट्टामा दादा, खुट्टामा, खुट्टामा, खुट्टामा दादा।
मेरो फ्यानै रहेछ।
साँच्ची दादा आज चाहिँ हेलीमा नआउनु भएको? हेलिकप्टरमा?
यहाँ पहाडमा ठोकिन्छ भनेर क्या बहिनी।
को पहाड खै कहाँ छ?
ऊ त्यहाँ हेर न।
कहाँ उहाँ त पहाड हो, उहाँ त स्पिकर हो।
तर बहिनी हो स्पिकरै हो। त्यो मानाको काण्डको बेला यस्तो लाउड स्पिकर भएको थियो, अहिले त्यो स्पिकर आवाजै आउँदैन, सुवा सुवा गर्छ। दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। गाह्रो बहिनी।
साँच्ची दादा हजुर हेलीमा चढिसिन्छ, गाडी चढिसिन्छ, बाइक किन नचढ्नु भएको?
यस्तो छ क्या बहिनी, मलाई पल्सरमा अल्सर छ।
साँच्ची सुन्छु नि दादा, हजुरको त लास्टै क्रेजी क्रेजी फ्यान छ नि।
हजुर यस,
ए कोही रुन्छ कराउँछ, टी सर्ट फाट्छ, खुट्टा पनि ढोक्छ है।
त्यो खुट्टा ढोगेको होइन, पहिले जुत्ताले हानेको लिन आएका। तिमी त जुत्ता लिन आएको होइन नि?
होइन नि दादा, म कहाँ जुत्ताले हान्छु र, मैले ढुङ्गाले हानेको थिएँ दादा।
ढुङ्गा लिन आएको?
हजुर
ढुङ्गा त पाइँदैन बहिनी। मेरो त बिचको समयमा साथीहरूले यस्तो ढुङ्गा हाने, मैले दुई तला घर बनाइदिएँ। मान्छेहरूले मलाई ढुङ्गा हानेपछि सक्यो भन्दै थिएँ, म त्यही ढुङ्गाले मूर्ति बनाइरहेछु।
ब्रो, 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 अब लाठी र मुङ्ग्रो हान्यो भनेदेखि तिम्रो घरको चाहिँ फुल फर्निसिङै सकिन्छ।
फर्निसिङ त सकिन्थ्यो ब्रो, तिमी त्यो रावणको दारी पाउनु पाएदेखि त्यो दराजमा खाक्सी लाउनुहुन्थ्यो।
कसलाई के भनेको? ब्रो, कसलाई के भनेको? के हो ब्रो?
हो यो
तपाईँ पनि केही भन्नु न, भन्नु न।
कसलाई के भनेको ब्रो?
किन हिरो भइरह, किन हिरो भइरह?
ब्रो तिमी नगाऊ क्या, तिमी नगाऊ तर बोल क्या। तिमी गायौ भनेदेखि तिम्रो स्वरमा अटोट्युन कसरी हाल्ने यार? बरु गाउँदाखेरि तिमीलाई चाहिँ बोल्दाखेरि आउनुहुन्छ क्या।
ब्रदरलाई थाहै छैन, मेरो गीतमा त अटो ट्युन हाल्न मिल्छ, तिम्रो त किक ट्युन हान्नुपर्छ। ब्रदरको गीत छ नि एउटा, म त ढले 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 पल्लारे साइलोले, म त ढले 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 ढले। त्यो गीतमा सबैभन्दा राम्रो काम गरेको भनेको त्यो म्युजिक भिडियोको भालेले।
अब नचाहिने कुरा नगरे ब्रो, भालेको कुरा गर्छौ। तिमीलाई के थाहा, हरपल भनेको सुपरस्टार हो। ब्रोलाई याद छ कि छैन, म महोत्सवमा जाँदाखेरि हजारौँ मान्छेहरू भिड लाग्छ।
यो सही हो, यो त सही हो, ताली बजाए हुन्छ यो सही हो। तिम्रो महोत्सवमा अडियन्सहरू किन आउँछ थाहा छ हरपल ब्रो?
किन
किनकि तिमी महोत्सवमा एक्टिङ गर्दैनौ। नाम मेरो टुर्गेश थापा।
नचाहिने कुरा नगर विशाल दा।
टुर्गेश नाम होइन, बदनाम हो। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। बहिनी
विशाल दा, मलाई खासमा चाहिँ होइन यो मान्छेको अनुहारै हेर्नु मन छैन
लु त्यसो भए
दा। यो मान्छेलाई होइन कसले यस्तो राम्रो स्टेजमा कसले ल्यायो?
अडियन्सले, मेहनतले, दुःखले, गालीले, तनावले।
यस्ता नाथे के खाने, यस्तोसँग के कुरा गरेर यार, मेरो लेभल मिलेन यार।
नाच्यो भने ब्रदर,
तपाईँलाई भनेको दादा, तपाईँलाई, तपाईँलाई हो, साँच्ची हो।
नाच्यो भने मलाई, ए ब्रो कसलाई नाच्यो भने, कसलाई नाच्यो भने?
कसलाई नाच्यो भने?
ब्रो, ज्यानले होइन, कलाले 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 खेलिन्छ, कलाले ब्रो,
हान्नु न दादा।
के रे, के रे?
कलाले खेलिन्छ।
दुर्गेश थापा नाम होइन, सर्वनाम हो। के गर्छ ब्रो?
हिम्मत छ भनेदेखि गाएर देखाऊ।
यिनलाई गीतमा हानिदिन्छु म भाइ, बहिनी त
यस्तो लिरिक्स त याद नहुनेको पनि गाएको हुन्छ ब्रो। लिपसिङ गर न
प्राय लिपसिङ हान्ने बानी यो त यादै हुँदैन।
सही।
मन पर्दैन। अब कस्तो आवाज आयो?
हाम्रो दाइ फेरि राम्रो निस्किँदा नर्भस हुनुहुन्छ क्या।
मन पर्छ। अब कसले आवाज निकालेर हो?
तपाईँकै हो दाइ, तपाईँकै हो, तपाईँकै हो।
ब्रो।
मन पर्दैन हर पल हाँसेको, मन पर्दैन हर पल हाँसेको, रामायणमा मान्छेको उघि बोका भुत्ला टाँसेको, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
सुन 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 दुर्गेश ब्रो, तिमी धेरै नै फुर्ती लाउने, नारायण गोपालको भनेर तिमीले पनि भक्तराजको गीत गाउने।
हजुर हजुर,
ब्रो
हान्नु न दादा, हान्नु।
इन्डस्ट्री कस्तो कसको आवाज हो यो? पानी छ होला?
मारो।
ओरिजिनलसँग त मेरो केही छैन नि। इन्डस्ट्री अब इन्डस्ट्रीमा किनिदिन्छु दामले,
ब्रो
इन्डस्ट्रीमा किनिदिन्छु दामले, तिम्रो एक्टिङ नदेख्यौ रामले। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन छ धेरै। आज आवाज कसको हालिदिरहेछ आज?
तपाईँ नि गाउनु न, हान्नु न, हान्नु न
होइन दुर्गेश ब्रो, तिमी मेरो पछि पछि धाउने, कुनै समय थियो तिमी मेरो पछि पछि धाउने, मैले सुकाएको कटु तिमीले धोएर लाउने।
धाउने सपिङ गर्न हेलीमा हिँडिदिन्छु, सपिङ गर्न हेलीमा हिँडिदिन्छु, त्यस्ता कटु फ्याक्ट्री नै किनिदिन्छु। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
ल खाए खाए फेरि जाओस्।
भयो दिदी,
दादा, हान्नु न। तपाईँ के हेरिराख्नु, हान्नु न, हान्नु न दादा,
उचाल्नेको कमी छैन यहाँ, उचाल्नेको कमी छैन।
यो ब्रो चाहिँ मलाई अघिदेखि याद गरिरहेको छु। यो अलिक चर्चा अलिक मातिरहेको छ क्या, यो ब्रो अलिक मातिरहेको छ है ब्रो।
यो ब्रो पनि अलिकति हिरोइजम बढी नै देखाइरहेछ। तिमीलाई म हेरिरहेको छु ब्रदर, तिम्रो पनि म कहाँबाट चिप्ल्याउँछु तिमीलाई ब्रदर।
दादा हान्नु न, हान्नु। म खिचिछु, कस्तो फुटेज पाउँछ यसले, हान्नु न।
जालै ब्रो,
के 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 गर्छौ, के गर्छौ?
जालै ब्रो,
भिड्ने भए भिडौँ, हान्ने भए हान्नु।
बुद्धिमानीले बल देखाउँदैन बाबु।
तिम्रो जुङ्गा फुस्क्यो ब्रदर।
रामायणको हो नि त दादा,
यो रामायणको हो नि त।
गर्छौ चाहिँ के ब्रदर, गर्छौ चाहिँ के?
गधाले धेरै भारी बोक्यो भन्दैमा हात्तीभन्दा बलियो हुँदैन ब्रो। हो नानी, यो नखिच त,
तारिफ होइन क्या दादा, हान्नु भने क्या
ब्रदरलाई पनि लाज रहन्छ आफूले आफूलाई गधा भन्नलाई।
त्यो त अनुहारले देखाउँछ ब्रो।
कस्तो अनुहारमा हानेको ब्रदर? हेलो, कसलाई अनुहारमा हानेको? के भनेको अनुहारमा? तिम्रो भन्दा त अनुहार राम्रो छ त ब्रदर।
बहिनी नखिच नि तिमी, के खिच्यो
होइन क्या दादा, फुटेज भ्युज कति आउँछ?
के को भ्युज हो, के को भ्युज हो? मान्छेहरू यहाँ साथीभाइको लफडा पर्दा तर के को भ्युज हान्छ? हाम्रो भ्युज लगाएर त बेत्रो डलर
सही।
ए हामी झगडा गरेर लाग्यो तँलाई? हामी त आउने प्रोजेक्टलाई रिहर्सल गरिरहेछौँ।
र म तपाईँलाई एउटा कुरा भन्छु, घरमा बाउ र आमाको पनि झगडा पर्छ क्या है, दिदी र भाइको पनि झगडा पर्छ।
हजुर हजुर,
भन्दा
तर दिदी र भाइको झगडा पर्दैमा, बाउ र आमाको झगडा पर्दैमा, दाजु र भाइको झगडा पर्दैमा तिनीहरू दुश्मन हुँदैन क्या। त्यो चाहिँ असहमत हुनसक्छ क्या है। त्यस कारणले चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेदेखि
यहाँ होइन क्या दादा,
मनमा राख्नु पर्यो भनेको क्या है।
मनमा राख्नु पर्यो है।
मनमा दादा
त्यस कारणले गर्दाखेरि चाहिँ
सिरियस नहो, सिरियस नहो।
त्यही भएर हाम्रो प्रोजेक्ट चाहिँ तपाईँको हेर्नुहोस्
तिमी जाऊ जाऊ, हाम्रो दुश्मन नै छैन रियल
भरे बेलुका हेर्नु यस्तो नराम्रो नराम्रो लेख्छु नि तपाईँहरू दुईजनाकै आर्टिकल।
है ब्रो, ए सिस्टर हो।
ब्रो होइन।
हेर त, तिमी र म चाहिँ झगडा गऱ्यो भनेदेखि मान्छेले फाइदा लुट्दो रहेछ ब्रो। हामीले एकचोटि केही झगडा गरेको सबलाई तमासा भएछ, अब त्यसरी हुँदैन, तिमी र म मिल्नुपर्छ यार।
अब झगडा होइन ब्रदर, अब हामी दुई मिल्ने हो। तिमी गीतमा म फिल्ममा एक एक इँटा थप्ने हो। सबैले राम्रो सकारात्मक मन्त्र जप्ने हो।
1 2 3
छे पारो छिन्,
3 4 5 6
हाम्रो जोडी छ, हाम्रो दोस्ती छ, हाम्रो दोस्ती छ।
6 6 6 6 6 6।
मेरो अर्को कन्सर्टमा जानु छ, आवाज भाँसियो ल, सरी।
ल तिमीलाई पनि टुर्गेश, ल धेरै टुर गर है।
अर्को प्रोजेक्ट मेरो देशमा छ।
ल by the way, thank you so much.